यसरी बस्ने कहाँ?
अहिले चाहिँ हामी एकछिन यहाँ बस्यो, बिस्कुट सिस्कुट खाइयो होइन। अब यहाँबाट तलतिर जानु छ, बाटो छैन अरे, अगाडिका मान्छेले बाटो छैन भनिसक्यो। अब
यताबाट आउनु नि, यता त बाटै छैन रे, यताबाटै आउनुपर्छ।
हो र
यहाँबाट अब सिधा आउनु। ढुङ्गा सिधै
यस्तो दामी माउन्टेन देखेको छ, माउन्टेन भ्यू चाहिँ धौलागिरी।
त्यहाँबाट यता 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 मोड।
यता ढुङ्गाबाट ढुङ्गै चिप्लिन्छ जस्तो।
अँ
मिल्छ मोड्नलाई।
त्यता आयो नि भयो, यसमा टेक्नु भयो।
बवाल रहेछ, बवाल रहेछ यार।
यो चाहिँ भिडियो बनाउनु पर्ने हो।
त्यहाँ होइन, उता आउनु पर्ने रहेछ यार।
यहाँ अब
तिमीलाई मनपर्ने सारी किनिदिन्छु। म त तलतिर आएछ नि म त।
त्यहाँबाट तल आयो नि हुन्छ होला नि।
म त यता जम्प पनि हानिदिन्थेँ मैले, अब
यसमा टेकिनु हुन्छ सक्छ भने।
हिरो रहेछ जम हान्ने
हानिनँ। के जम्प हान्नु, यहाँबाट चाहिँ हानिदिउँ त जम्प।
बिस्तारै
ओइ
बिस्तारै।
यो लेउ लागेको छ फेरि, लेउले चाहिँ फेरि प्लिज त चिप्लाइदियो भने।
ओहो, हिउँ त कस्तो साह्रो यार,
अँ त नि डेन्जर साह्रो रहेछ हौ। है मोबाइल हालेछ, एउटा मोबाइल हो मैले त
चस्मा हरायो।
पुरै आइसै आइस छ। लगाइदियो पनि हामी चाहिँ अब यस्तो अप्ठ्यारो बाटो आयो होइन, जे भयो नि अप्ठ्यारो बाटो नै आयो नि वर्थ it नै भयो क्या। बाटो चाहिँ डेन्जर नै हो होइन। हामी चाहिँ त्यस्तो बाटो क्रस गरेर पनि आयो। यस्तो बाटो छ कि त्यो झन्डै भेडा पनि हिँड्न नसक्ला जस्तो बाटो छ क्या, त्यस्तो बाटो क्रस गरेर आएको। तर यहाँ आएपछि चाहिँ यस्तो दामी पछाडिको जुन ब्याक साइडको भ्यू छ यो देखेर चाहिँ त्यो थकाइ सकाइ डर सर सब गयो क्या। यता माउन्टेन देखिनु भएको छ, यतातिर पुरै आइसै आइस छ। म त एकलट आइसमै गएर सुत्दिनु पऱ्यो यार एकचोटि, यस्तो बबाल ठाउँ छ। चिसो त लास्टै चिसो, यस्तो दामी देखेको छ बाफ्रे। म चाहिँ आइसमै सुत्दिएँ एकछिन। ल नि त आइस तपाईँले पनि देख्न सकिहाल्नुहुन्छ। अय्या नि त चाकै चिसो भयो यार फेरि। आफूले बाटै पत्ता लगाएर हिँड्नुपर्ने छ। छ बाटो छ छ भने केटाहरूले के हो। ल हेर्नुहोस् पछाडिको यस्तो छ, पुरै आइसै आइस छ बाटोमा चाहिँ। केटाहरू तल बढिसकेको छ। केटाहरू अगाडि अगाडि हिँडे, म चाहिँ केटाहरूलाई फलो गर्दै हिँड्ने हो। केटाहरूले नि बाटो फाइन्ड आउट गर्दैछ, बाटै छैन क्या मामुले, एउटा त्यो चाहिँ समस्या हो क्या। नत्र बाटै हराए पनि ठाउँ चाहिँ यस्तो बवाल छ। So you can see as well, पछाडि यस्तो दामी भ्यू देख्नु भयो होला तपाईँले होइन। आइसलाई छल्दै हिँड्नु पऱ्यो। म चाहिँ एकछिन ट्याक्क रोक्ने, अनि केटाहरू कहाँ पुग्यो अनि केटाहरूलाई फलो गरेर हिँड्ने हो।
I hope you enjoy the video. यस्तो दामी ठाउँ छ ल हेर्नु, 360 हेर्नु है त। यो तपाईँले मेरो पछाडि जुन देख्नु भएको छ यो चाहिँ धौलागिरी, ए यतातिर गइसकेछ धौलागिरी त। स्वर्ग हेर्ने गाइस, स्वर्ग। यस्तो दामी देखेछ पहाडीको हिमाल भइहाल्यो होइन। ल हेर्नु नि, पुरै खोला बगिरहेछ आइसको। फाइनली स्नो रिभरमा नै आइपुगेँ म चाहिँ, पुरै फ्रोजनवाला है। अब यहाँबाट चाहिँ पारिपट्टि उक्लिनु पर्ने छ हो। उक्लिनु चाहिँ सकिन्छै सकिँदैन। हे हे बाँदर हिँड्ने बाटो नै छ है खानु पर्ने मान्छेले। देउला माया पुरैमा नरिसाउन
मान्छेलाई बाटो पत्ता लागेको छैन भने टेन्सन भइरहेको, उहाँ टिकटक पोस्ट गरेर बस्छ।
सानो कुरैमा। पत्ता लाग्यो क्या सर तपाईँ किन हो?
ल ल ल भन्नु ल, कता पत्ता लाग्यो ल भन्नु।
अब यसको तल गएपछि हामीले बाटो भेट्दो रहेछ, त्यहाँबाट उता जाने रहेछ।
कसले भनेको?
मैले गुगलमा हेरेको,
अनि त्यताबाट त पत्ता लाग्छ।
तर रातो रातो धर्का लाखा तल, त्यहाँबाट उता खपरा जाने रहेछ क्या।
हो त, अनि त्यताबाट छैन नि त बाटो। आउनु भने त्यहाँ उपेहा उपेहा
नसुनेर हो नि त अघि
हुन्छ नसुनेर
कराएर हो के, पानी कराएर। ए म त पारिपट्टिबाट घुमेर आएर रहेछु नि यार। ल गाइज अहिले चाहिँ हामी ठ्याक्कै यतातिर आइसक्यो होइन। यहाँ चाहिँ पुरै स्नो स्नो भएको छ होइन। यहाँ हेर्नु न बिचमा ल ठ्याक्कै बाहिर स्नो भित्र चाहिँ पानी बगेको छ क्या, दामी देखेको छ भने। यहाँनिर पनि देख्नुहुन्छ होइन। ल अन्जन क्रस गरेर त म भिडियो खिचिदिन्छु।
पर्दैन। त्यतिको त्यहाँ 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 यसमा
ल फाइनल गाइज हामी चाहिँ यो माथिबाट क्रस गरेर यता आयो, अनि यहाँबाट चाहिँ यो लेक क्रस गरेर हामी चाहिँ अब यसो तल तल जाने हो। कस्तो छ भने बवाल छ, केटाहरूले मलाई कराएर हैरान छ फोटो भिडियो मात्र खिच्यो भनेर। अब पहिलोचोटिमा चाहिँ खिच्नु नि पऱ्यो, गाह्रो।
झर्छ झर्छ।
अब झरिसक्यो, पत्ता लगाइसक्यो, बाटो छ र उहाँ भात पाइसक्यो, फोन गरिसक्यो यार भात खानु किन ढिला भनेर। यहाँ हामी फोटो भिडियो खिच्दा खिच्दा हैरान छ यार।
मान्छे नि यतै आउँदो रहेछ है। त्यो होटलको मान्छे होला क्या हेर्न आएको, हरायो भनेर।
कहाँ हराउँछ हामी फोटो भिडियो खिचेर बिजी भयो भने चाहिँ ल हराएन भने।
अनि मान्छे मऱ्यो भने यहीँ त हो नि, एकजना खैरे मऱ्यो भने यतै त नि,
मान्छे हरायो भने यही त
कहाँ
जर्मनी यही बाटो मऱ्यो त नि,
यही बाटोमा,
जर्मनी त देखाएको थिएन, अर्कै बाटो देखाएको थियो।
यही बाटो,
यही बाटो हो क्या,
यस्तो पुरै घाँसै रुखै रुख थियो क्या, स्याउलै स्याउला हो र।
त्यही हो क्या तल्लोको बाटो।
यही बाटोमा हो कि त्यही भएर यो बाटो विदेशी लिएर हिँड्न दिँदैन नि यताको लोकलले। हामीले मैले जबरजस्ती आएको।
हिजो हामी नेपाली भएर मात्रै जान्थ्यो हो, नत्र त कहाँ जानिदिन्थ्यो।
त्यस्तो कुरो। ल हेर्नुहोस् गाइस, पुरै खोला रहेछ, पुरै आइस भयो। अन्त अब यस्तो भिडियो देख्छ अनि मोबाइल निकाल्नु मन लाग्दैन। कम्ती दामी आँखा पछाडि धौलागिरी, बाफ्रे। ल पछाडिको धौलागिरी, यताको पुरै ल। आम्मामा। ल फाइनली गाइस अहिले चाहिँ हामी पुरै मासतिरको भ्यू सियो मस्त अवलोकन गरेर तलतिर झर्दै होइन। अब खास हामी आउनुपर्ने चाहिँ त्यो अगाडिको बाटो हो, अनि हामी चाहिँ सर्टकट भनेर यता झऱ्यो क्या। प्लस भ्यू पनि दामी, मान्छे हिँडेको अलिअलि ऊ पनि रहेछ, सिग्नल पनि रहेछ, अनि त्यही भएर हामी चाहिँ यता सर्टकटै झरिदिएको। ल अब यो के भन्छ यसलाई, यो आइसै आइस भएको खोलालाई पनि यहाँबाट अब ताल भएको स्नो लेक भन्नुहुन्थ्यो होइन, आइसै आइस भएको खोलालाई नि बिदाई गरेर अब चाहिँ हामी अगाडि खोप्रातिर जाँदैछौँ। आलोकसँग रिसाएर यार हैरान यार बाटो यस्तो दामी दामी
त्यति नरिसाएर यहाँ आउने, त्यति नरिसाएर यहाँ आउनै आउँथेन तिमीहरू अहिले।
रिसाएकै होइन तपाईँलाई म रिसा जस्तै लागेको छैन। कम्ती राम्रो राम्रो भिडियो खिचेको छ नि हामीले, अहिले तपाईँलाई म देखाइदिन्छु।
त्यो भिडियो चाहिँ मलाई पठाइहाल्नु त्यहाँ, आज हालिहाल्ने हो। लामो लामो हो क्या धेरै, छुट्टो छुट्टो गर्नुपर्छ नि, एडिट गर्नु सजिलो हुन्छ क्या।
अँ ल उता नि मान्छे आउँदै रहेछ तलबाट।
त्यो यहाँ कहाँको यहाँ अहिले हामीले मान्छे गुफा भन्छ नि,
त्यो भिडियो नबोल्नु न,
नबोलाउँ त्यसरी।
कोही कोही त रिसाउँछ भने।
किन रिसाउने हामीले के भने र रिसाउनुलाई क्या।
भोलि बिहान सनराइज चाहिँ बवाल आउँछ है फेरि।
ए बाबा आउँछ।
आजै खिच्यो हामीले बाबालाई, हामीले हातले यस्तो फोटो खिचेको देख्यो भने
आज सनसेट पनि
भोलि बिहान अरू उठे नउठे म त कसैलाई उठाउँदैन भोलि त, म त उठाउँदैन।
उठाउनु पऱ्यो नि, कस्तो उठ्यो नि नउठाउने। हामी त्यसो 4 बजे अलार्म लगाएर सुत्छौँ। म 4 बजे अलार्म लगाएर तिमीहरू दुईजनालाई सुत्नै दिनु 4 बजे। यो डाँडाभन्दा उतापट्टि चाहिँ खोप्रा, हामी चाहिँ यतापट्टि घुमेर आएको छ। यो चाहिँ खयर लेक जाने बाटो हो। हजुर यो चाहिँ खयर लेक चाहिँ योभन्दा पछाडितिर हो। हामी चाहिँ खयर लेक गइएन।
जान सके पनि जान्छ
के गएर आएको भनिदिउँ? आलोक सर खयर लेक गएर आएको भनिदिउँ त।
हुन्छ।
यो अझ कति बेर लाग्छ त्यो उमा
यहाँबाट खयर लेक जान कति टाइम लाग्छ दाइ?
तपाईँहरू कहाँबाट आएको र? हामी त यता उताबाट खैर लेक गएन।
हामी त यता उबाट आइयो नि।
हिरन लेकबाट?
हजुर अँ,
ए लाग्छ होला नि। कहाँ खैर लेक जान्छ अहिले अब? 2-3 घन्टा।
यहाँबाट 2-3 घन्टा
यो खोप्रा चाहिँ कति लाग्छ यहाँबाट?
खोप्राबाट लगभग अप डाउनको लागि 6, 7, 8 घन्टै लाग्छ।
अब यहाँबाट
होइन होइन, यहाँबाट खोप्रा भने त आइहाल्यो त।
अब खोप्रा पुग्नु कति लाग्छ?
ऊ खोप्रा त त्यही आइसक्यो त नि लाग्छ।
ऊ त्यो धुवाँ आएको भन्दा ठाउँमा त हो, धुवाँभन्दा उतापट्टि होइन दाइ। ल मैले पत्ता लगाइसक्यो, कस्तो इन्टेलिजेन्ट छु म, ट्याक्कै पत्ता लगाइदिइसकेँ।
1 घन्टा लाग्छ क्या। तपाईँ त इन्टेलिजेन्ट।
यो दाउराले कहाँ लिएर जानु लानु भएको दाइ?
दाइले खोप
यो माथि खैर खोला।
ए खैर खोला।
खाजा गर्छ कि।
ए तपाईँहरू त अन्त जानुहुन्थ्यो नि, के गर्नु?
ए
हिडन लेक गएर पुग्यो।
आमा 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 पहाड त
कति रेकर्ड गर्नु पर्यो, कति छ यो मेमोरी पनि।
किन तपाईँ जेलस भयो यार?
जेल चाहिँ म अल्छी लागेको थियो, लागेको थियो। यहाँबाट चाहिँ भ्यू सही देखिने हो यार, अन्नपूर्णको रेन्ज पनि।
ल अब हामी चाहिँ अलमोस्ट आइपुग्नु लाग्यो खोप्रा। भिडियो चाहिँ भ्यू चाहिँ यस्तो दामी देखिएको छ नि। ल हाम्रो आलोक सर यता क्रस भयो, अन्जन आउँदैछ। तर मलाई यो अचम्म लाग्यो नि त यार, यो तपाईँले जुन आइसले माटो खायो भने नि यस्तो भत्केको देखाउँदाखेरि यो भत्केको चाहिँ आइसले चाहिँ माटो खाइदिँदो रहेछ अनि पछि भत्किँदो रहेछ है। त्यो चाहिँ अचम्म लाग्यो मलाई पनि यार। योभन्दा तल चाहिँ दोबाटो, यो मूलदेव भ्यू पोइन्ट। खास हामी आज आउने प्लान चाहिँ यताबाट थियो, यता चाहिँ 2 दिनको क्याम्प हुन्छ भनेर हामी चाहिँ यता र त्यहाँबाट फेरि माथि माथि हुँदै यो पुरै डाँडाको माथि टपको यो डाँडाबाट झरेर यो हिमालको तल तल गएर हो यतातिरबाट चाहिँ घुमेर आएको। मेरो एउटा टोपी चाहिँ यहाँ छोडेँ अरे, मेरो टोपी चाहिँ त्यहीँ छ। एउटा चस्मा त पोहोरै नै छोडिहाल्यो होइन, एउटा टोपी चाहिँ त्यता छोड्यो अरे। ल यो जुन हामीले माथि यो चाहिँ टपमा देखेको यो चाहिँ अन्नपूर्ण साउथ, अनि यो चाहिँ बाह्रचुले, बाह्रचुलेबाट यता आएपछि चाहिँ यो चाहिँ निलगिरी, अनि निलगिरीबाट यतापट्टिको दुईवटा चाहिँ के भने अरे अन्जन,
टुपुचे पिक, अरू त थाहा भएन मलाई तिनीहरू।
तुपुचे पिक, अनि यताको चाहिँ धौलागिरी भइहाल्यो। अरू चाहिँ अब तपाईँहरू आफै मिलाएर बुझ्नु न के के हो, हामीलाई आएको जति चाहिँ नाम भन्थ्यो। ठ्याक्क खोप्रा आइपुग्ने बेला चाहिँ यस्तो दामी लालीगुराँसको जङ्गल रहेछ, त्यो पुरै मान्छेले मिलाएरै बनाएको जस्तो क्या, यस्तो बवाल छ। ल भ्यू त बाफ्रे, सनसेट हेर्नुपर्छ एकछिनमा। ल हामी चाहिँ त्यहाँ भ्यू पोइन्टमा फोटोसोटो क्लिक गरेर नै यता आइसक्यो। यस्तो छ यहाँको होटलको भाइब्स चाहिँ।
सोधिहाल्छ नि दाइले नत्र भने। ए ल फाइनल हामी चाहिँ यताभित्र इन्ट्री भयो होइन। यहाँको भित्रको एम्बियन्स चाहिँ यस्तो रहेछ। यति भिडियो मात्रै गरिदिन्छु एकछिन पछाडि। अहिले अफ गर है।